To my brand new video again. सबैलाई नमस्कार र तपाईहरुलाई थाहै छ म ओल्ड म्यान भ्लगर। के छ त तपाईहरुको खबर? गर्मी धेरै छ, अत्याधिक गर्मी छ हैन। अब गर्मीले गर्दा पनि अति नै भइसक्यो गर्मी, अब पानी पर्दैन, गर्मी यस्तो छ। र आज चाहिँ विशेष तपाईहरुलाई अब मैले डेली भ्लग दिइरहेको छु हैन, र पनि अब आफ्नो कोसिस प्रयास गरिरहेको छु मैले आफ्नो च्यानललाई ग्रोथ गर्नको लागि र मलाई सपोर्ट गर्ने सम्पूर्णलाई पनि म दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु। र म ओल्ड म्यान भ्लगर आज चाहिँ म के गर्दैछु भने आज चाहिँ म खाना पकाउने भनेर रेडी भइरहेको छु। अब घरमा एक्लै भएकोले गर्दाखेरि आज खाना बनाएर खानु पर्यो भनेर चाहिँ म रेडी भएर चाहिँ अहिले यहाँ मसला, अदुवा लसुनहरू रेडी गर्दैछु, हल्का मासु कुक गरौँ भनेर। र तपाईहरुलाई म देखाउने छु मेरो भ्लग मार्फत मेरो कुकिङ कस्तो लाग्छ है। यसो हेरेर कमेन्ट, लाइक, सेयर गरिदिनु होला है त गाइजहरू। Everyone, good morning, this is old man vlogger. सबैलाई नमस्ते। र आज म चाहिँ घरमा एक्लै भएकोले गर्दाखेरि खाना बनाउन जाँदैछु र तपाईहरुलाई पनि देखाउने छु। अब म अदुवा लसुनहरू काटेर पिस्ने कामहरू गर्दैछु। कस्तो लाग्छ तपाईलाई यो मैले खाना बनाएको हेर्दै जानु होला र सबैले माया गरिदिनु होला मेरो भ्लगलाई। अब गर्मी धेरै छ, के गर्ने अब खाना बनाउँदैछु अहिले म। हेलो एभ्रिवान, मैले अब यहाँ अदुवा लसुन हालेर यो अदुवा लसुनलाई झ्याम झ्याम पारेर किचाइदिनु पर्यो। अनि त्यस पछाडि चाहिँ अब अरू कुरा गर्नु पर्यो है त। हेर्दै जानु होला, यो अदुवा लसुनलाई अब यसो गरेर झ्याम झ्याम हानेर कुचाउनु पर्यो है त गाइस। म प्याज काट्दैछु अहिले, प्याज कटिङ हुँदैछ।
यहाँ आइज। हेलो गाइस, यो चाहिँ मेरो सुगा प्यारोट मैले पालेको चारवटा छ मसँग। र गोपी जुनतारा, यिनीहरूको नाम चाहिँ जुनतारा हो। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ पनि छ। यो चाहिँ यिनीहरूको खोरहरू हो। यसरी यिनीहरू मैले पालेको सुगाहरू। अब यहाँ कराई बसाएर झ्याम्के झ्याम तेल हालेर दिनुपर्छ गाइसहरू। अब हेलो एभ्री वान, म चाहिँ अब कुकिङको लागि रेडी भइसकेको छु। आज स्पेसल झ्याम्की झ्याम बनाउने हो। बन्ने चाहिँ कस्तो अब स्पेसल झ्याम्की झ्याम त बनाउने हो, तर बन्ने चाहिँ कस्तो अब त्यो चाहिँ मलाई थाहा छैन। अब यसमा चाहिँ म तेल हालेर यो हड्डी र नुन। हेलो गाइजहरू, अब यहाँ तेल खरिसक्यो होला मेरो विचारमा। अब म यसलाई मासुलाई हालेर एकछिन भुटेर रातो बनाउँछु। Danger danger. Fry हुँदैछ गाइजहरू। हेलो एभ्री वान, अब यो फ्राई हुँदैछ यहाँनिर। अब यसमा चामल पनि रेडी गर्छु म। चामल रेडी गरेर हेलो एभ्री वान, मैले भात पनि बसाइदिइसकेँ। अब भातको पनि लगभग भात पनि कुकरमा बसाइदिइसकेँ। अनि यहाँ मासु चाहिँ रेडी हुँदैछ। अब नुन कति हाल्नु, नुनको चाहिँ मलाई अलिकति अड्कल थाहा छैन।
नुन कति हाल्ने हेरौँ, अब थोरै थोरै नुन हालिदिन्छु, अब लागेन भने फेरि थपौँला होइन। कस्तो लाग्यो त गाइस कुक गरेको मैले? यो चाहिँ आँपको अचार, यो डल्ले खुर्सानी र आँपको अचार। अनि यहाँ अब सबभन्दा मिठो सब्जी भनेको चाहिँ यो हो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अझै एउटा देखाउँदैछु म तपाईँहरूलाई। यो चाहिँ मेरो डल्ले फेभरेट, अनि यो आँपको अचार भइहाल्यो, यो डल्ले फेभरेट सब्जी। फेरि यहाँ गाइजहरू कुन खानु मन पर्यो तपाईँहरूलाई? फेभरेट सब्जी हो यो चाहिँ। ल एभ्री वान, मैले पकाएको अब यो रेडी भइसक्यो, अब भात मात्रै बाँकी छ। यो चाहिँ लगभग रेडी भइसक्यो। यहाँ चाहिँ भात पाक्दैछ। हेलो एभ्री वान, अब म खाना खानु लागेको, यहाँ खाना रेडी भइसकेको छ। ओके गाइस, तपाईँहरू पनि खानु होला, म पनि खान्छु। अब फेरि भेटौँला है गाइसहरू। म चाहिँ अब खानापिना भयो, अब भाँडा माझ्नु थाल्दैछु। भाँडा पनि टन्न टन्न भाँडा छ, भाँडा माझ्नुको लागि रेडी भइरहेको छु। अब के गर्ने गाइसहरू, माझ्नै पर्ने। यो भाँडा माझेन भने भरे बुढीले कोर्रा हान्छ, कोर्रा। त्यही भएर पनि माझ्नुपर्छ भाँडा चाहिँ। अनि फेरि भरै दिएन भने के गर्ने? नराम्रो नसोच्नु नि, भात दिएन भने भनेको। त्यसले गर्दा पनि भाँडा चाहिँ टल्काइहाल्नुपर्छ। साबुन लगाउने, झुट पक्रिने, भरे फेरि बुढीले टन्न खाएर भाँडा चाहिँ माझेन भनेर कोर्रा हानिहाल्छ, के गर्नु? त्योभन्दा बेटर बरु भाँडा टन्काइदियो, ढुक्क हुन्छ। जब से हुई है शादी आंसू बहा रहा हूँ, आफत गले पड़ी हूँ। केटा हो, जिन्दगी गाह्रो छ है केटा हो, गाह्रो छ। बाँच्नको लागि हरेक गर्नुपर्छ। बुढीको गाली सुन्नु भन्दाखेरि बरु टल्काइहाल्नुपर्छ भाँडाहरू। फेरि यति टल्काएन भने भरे फेरि उही हेरेको हेरेकै हो, भातसात केही दिँदैन, थालमा हेरेको हेरेकै। केटा हो, त्यही भएर नि भाँडासाँडा चाहिँ यसो टलक्क पारिदिनुपर्छ, बुढी पनि खुसी हुन्छ, भरे अनि दिइहाल्छ नि मजाले दुई थाल भात। ल म अहिले भाँडा माझ्दैछु, अहिले एकछिनमा भेटौँ है त।